Everyone, welcome to my channel. म आज चाहिँ तपाईँहरूलाई मालेमा बाई फुट कता कता घुम्न सकिन्छ भनेर म देखाउँछु। अनि म चाहिँ सोलो एक्लै एक्लै हिँड्दैछु कि कोही छैन होइन। अनि म आज चाहिँ तपाईँहरूलाई झन्डा पार्कबाट उतापट्टि आर्टिफिसियलसम्म भिडियो बनाउँदैछु। ल अहिले चाहिँ म ठ्याक्क आइपुगेको छु झन्डा पार्क। झन्डा पार्कलाई चाहिँ कबुतर पार्क पनि भनिन्छ। यो चाहिँ रिपब्लिक स्क्वायर होइन। अनि झन्डा पार्कको मेन झन्डा यही भइहाल्यो। अनि यहाँ चाहिँ परेवाहरू टन्नै छ। कोहीले कबुतर पार्क भन्दो रहेछ, कोहीले नेपालीहरूले होला झन्डा पार्क। अनि यहीँको भाषामा चाहिँ बडु धिबा भन्दो रहेछ। बडु भनेको ठुलो, धिबा भनेको झन्डा। ल यहाँ चाहिँ प्रोग्रामहरू भयो भने केही अकेजनहरूमा प्रोग्राम हुन्छ। शुक्रबारतिर मान्छेहरू टन्नै हुन्छ, नेपालीहरू टक्क बस्ने, भेटघाट गर्ने ठाउँ, ह्याङआउट गर्ने ठाउँ। अनि यो अगाडिको चाहिँ प्रेसिडेन्टल जेट्टी, पहिला अर्कै फिस्टेल टाइपको थियो, अहिले चाहिँ यो नयाँ बनाएको छ क्या, धेरै भएको छैन यो बनाएको त। त्यो पनि राम्रो छ। यो कहिले खुलाउँदो रहेछ कहिले खुलाउँदैन रहेछ भित्र उता उता जानलाई चाहिँ। टक्क दामी छ पानी। झन्डा पार्क यही भइहाल्यो। त्यसपछि तपाईँहरू यताबाट यहाँ चाहिँ अहिले बन्द रहेछ, टिकटक सिकटक को पाउँछ त यहाँबाट। यो जेट्टी त्यो उतापट्टि अहिले के भन्छ त्यो कन्स्ट्रक्सन भइरहेको रहेछ। त्यहाँ चाहिँ जेट्टी नम्बर 1, ए जेट्टी नम्बर 2। जेट्टी भनेको चाहिँ यहाँको बस पार्क भनेको जस्तै हुँदो रहेछ कि, बोट लाग्ने ठाउँ। टक्क यहाँ बोट आउँछ अनि यहाँबाट टक्क चढ्ने जाने आइल्यान्डतिर अरू अरू रिसोर्टहरूतिर। अनि माल्दिभ्समा केही छ खासै केही छैन भन्दा नि हुन्छ, छ भनौँ भने केही छैन जस्तो लाग्छ, छैन भनौँ भने मान्छेको डेस्टिनेसनै यही भइरहेछ। त्यही हो आइल्यान्डतिर। अनि यो समुद्रको पानी, निलो पानी चाहिँ यहाँको एकदम विशेषता हो के अरे। यो अलि लग्जरी बोटहरू टक्क पार्किङमा छ। यदि तपाईँहरू पनि माल्दिभ्स आउन चाहनुहुन्छ भने चाहिँ भिजिटको लागि एकदम राम्रो छ, तपाईँहरू हनीमुनको लागि एकदमै राम्रो छ, पिस छ आइल्यान्डतिर, पुरा प्राइभेट लाइफ जिउन मजा छ। तर वर्किङको लागि चाहिँ एकचोटि सोचेर आउनु होला। जेट्टी नम्बर 3। आज चाहिँ मौसम पनि राम्रो छ कि, त्यति धेरै घाम छैन हिजो जस्तो, अरू दिन जस्तो। आज चाहिँ किनकि हिजो पानी पऱ्यो नि त, हिजो पानी पऱ्यो अनि आज चाहिँ एकदम दिन शीतलै छ। अरू बेला त नत्र माल्दिभ्समा सधैँ बाह्रै मास गर्मी नै हो। जनवरीतिर अलिअलि पानी पर्छ, पानी त अरू बेला पनि पर्छ पर्न त, तर त्यति बेला चाहिँ अलि रेनी सिजन भन्दो रहेछ, नत्र त यहाँ त त्यही 25-30 डिग्री त सधैँ भइहाल्छ। त्यही हो, यदि तपाईँहरू पनि वर्किङमा आउन चाहनुहुन्छ चाहिँ दलालहरूले फसाउँछन्, राम्रोसँग बुझेर मात्रै आउनु होला। सोचे जस्तो छैन, डलरमा स्यालेरी आउँछ भन्छन्, यहीँको दुबई एमबिआरमा पैसा दिन्छन्। अब डलरमा साट्नु पर्दाखेरि अलिकति महँगो पर्न सक्छ। त्यही हो, अलि राम्रोसँग सोचेर बुझेर मात्रै आउनु होला। यो चाहिँ प्रेसिडेन्टको अफिस रहेछ। माल्दिभ्सको झन्डा लहराइरहेको। यो बोर्डहरू चाहिँ बबाल खतरा एक्सपेन्सिभ पनि हुन्छ होला, पावरफुल पनि हुन्छ होला कि। यो चाहिँ तपाईँको यो फायर रेस्क्यु आर्मीहरूको। सिप्रो सिप्रो। Hope travel your dream. Speed बोर्डहरू चाहिँ दामी दामी रहेछ यता चाहिँ। मेन ब्याङ्किङ लाइन पनि यति छ होइन, ब्याङ्क अफ सिलोन। 250 आमा, चारवटा इन्जिन छ यार। होन्डाको हुँदो रहेछ यसको इन्जिनहरू पनि। एक्लै भ्याङ भ्याङ हिँडिरहेको छु होइन म। के अन्त अब केटाहरू भने टाइममा उनीहरूलाई निस्किँदैन, अब सबैको छुट्टी पनि सँगै हुँदैन फेरि। अनि म त रुममा बसिरहन्छ होला लाग्छ कि फेरि। गाउँठाउँमा हुर्केको मान्छे हिँडिरहनु पर्छ, त्यो चार दिवारभित्र थुनेर बस्नै सक्दिनँ म त। Bank of Maldives. मैले पहिले पहिले यो किन टायर झुन्ड्याउँछ होला योमा जस्तो लाग्थ्यो कि बोर्डरमा। पहिला थाहा नहुँदा कि मलाई फर्स्ट फर्स्टमा कि किन होला भनेको त खासमा ठोक्किँदाखेरि ठोक्किँदाखेरि उ नहोस् भनेर रहेछ नि त। यस्तरी एक आपसमा ठोक्किँदाखेरि टक्क त्यो टायरले चाहिँ होस् भनेर रहेछ क्या। मलाई थाहा नै थिएन पहिला। म त किन टायर झुन्डाउँछ मान्छे, त्यो डुब्यो भने डुब्दैन भनेर होला जस्तो लाग्थ्यो कि। यहाँ चाहिँ अस्ति भर्खर एउटा 5 स्टार होटल ओपन भयो क्या। हामी आउँदा बन्दै थियो, अहिले खुलिसक्यो, बबाल छ। यसको त भिडियोहरू पनि हेरेको मैले, बबाल आयो। बार्सेलो नासन्धुरा 5 स्टार भन्दै थियो। आम्मामामा, के हो त्यो, त्यतातिर त बब्बाल छ होला त। घाम चर्किँदै चर्किँदै आउनु लाग्यो। अब म अब आर्टिफिसियल पनि आइपुग्नु लाग्यो लगभग। मस्जिद देखिसक्यो। बसको टिकट लिएर यहाँदेखि हुलुमाले जान मिल्छ। यदि हुलुमाले जाने हो भने चाहिँ बसको टिकट लिएर यहाँदेखि टक्क जाने। बस कार्ड हुनेलाई सस्तो छ, 10 रुपियाँ सम्झे कति 9-10 रुपियाँ काट्छ क्या हो। अनि तपाईँसँग बस कार्ड छैन भने यहाँ टिकट लिन सक्नुहुन्छ 15 रुपियाँमा। हुलुमाले दामी बस छ, डबल होला, डबल तल्ला भएको। सी भ्यू, यहाँ त सबै कुरा Sea Pro, sea view, sea tower. के रहेछ यहाँ मालदिभ्सको पुरा झन्डा टाँगिराखेको त, अरू बेला त खासै टाँगेको हुन्थेन। यो मस्जिद चाहिँ खतरा छ कि। ल घाँस होला भनेको त दुबो पो लगायो, ओरिजिनल होला भनेको त ऊ पो लगाइरहेको रहेछ। के हो दया माया मालदिभ्सको झन्डा पुरा टाँगिरहेको। के रहेछ विशेष के रहेछ? झन्डै लडेन यार। ल आर्टिफिसियल आइपुग्यो। अब यहाँबाट ट्याक्सी चढेर यहाँ बस्छु एकछिन, आर्टिफिसियलमा रेस्ट गर्छु, मजाले एकछिन भ्यू हेर्छु, त्यसपछि ट्याक्सी चढेर सट्ट रुम जान्छु। यो तपाईँले टिकटकमा पनि हाल्दा थिएँ, हेर्नुभयो होला। तर दामी छ त्यो होइन भ्यू चाहिँ होइन, अस्ट्रेलियाको ओपेरा हाउस जस्तो छ नि। यहाँ के प्रोग्राम हुँदै हो कि प्रोग्राम सकियो हो? प्रोग्राम सकिया जस्तो हो पुरा। ए अस्ति कन्सर्ट भएको थियो भनेको थियो क्या हो, यहीँ हो क्या हो? आज के बार हो? आज त्यस्तो त नहुन पर्ने। आर्टिफिसियल यहाँ चाहिँ शुक्रबार चाहिँ बवाल मान्छे हुन्छ।
नेपालमा हामीले समुद्र भेट्दैनौँ नि त, तर यहाँ चाहिँ हरेक दिन वाक गर्दाखेरि हरेकतिर सीको फ्रेस हावा पाउँछ होइन। जुन एक्सपिरियन्स चाहिँ एकदमै डिफ्रेन्ट छ कि, एकदम बबाल के। म एक्ज्याक्टली आर्टिफिसियल बिच आइपुगेँ होइन। अब माले जस्तो यस्तो बिजी सिटीमा यस्तो बिच हुनु चाहिँ सबैको लागि एकदम रिफ्रेस हुनको लागि चाहिँ पर्फेक्ट स्पोट हो कि यो, पर्फेक्ट हो कि यो। फ्राइडेतिर त मान्छेहरू यति हुन्छ नि यहाँ। अब यहाँ लोकल मान्छेहरू पनि घुम्न आउँछन्, बच्चाहरू खेल्छन्, साँझ पख बिचमा झन् एकदमै लभली हुन्छ क्या, धेरै जस्तो यहाँ सनसेट हेर्न पनि आउँछन् होइन, अनि स्विमिङ गर्न आउँछन्। स्विमिङ गर्दैछन् यतापट्टि, देखिहाल्नु भएको छ तपाईँहरूले। वरिपरि क्याफे रेस्टुरेन्ट पनि छ त्यहाँ एउटा, जहाँ बसेर चाहिँ अब चिया कफी जुसहरू पिउँदै सी भ्यू हेर्न सक्नुहुन्छ होइन। मालेमा मान्छेहरूलाई डेली लाइफ एकदमै बिजी छ नि त, अनि त्यसको लागि पनि यो यसो एउटा छेउमा रिफ्रेसमेन्टको लागि चाहिँ यो एकदम बेस्ट अप्सन हो कि। अनि नेपाली अब इन्डियन सबै भनौँ न, जो वर्किङहरूमा आउनुहुन्छ नि उहाँहरूले पनि काम सकेर टक्क रिफ्रेस गर्ने एकदम दामी ठाउँ हो कि।
ठाउँ त बवाल देखियो होला। टक्क सर्फिङ गर्ने भए यो सर्फिङ बोर्डहरू रहेछ यहाँ।
अब चल्नु पर्यो। ल आज मैले तपाईँहरूलाई रिपब्लिक स्क्वायरदेखि आर्टिफिसियल बिचसम्मको यात्रा देखाइहालेँ होइन। तपाईँहरूलाई कुन पार्ट रोचक लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरी मेरो च्यानललाई सपोर्ट गर्न नबिर्सनु होला। नेपालमा टक्क चाडबाड आउन सुरु भयो, परदेशीहरू फर्किन थाले होला नि, फर्किन टिकट काटेर चक्लेट मिठाई किन्न थालिसके। अब मेरो त छुट्टी पाइएन। यसरी प्लेन देख्दा पनि हेर्नु कहिले चट्टैमा बसेर नेपाल जाने होला जस्तो लाग्छ हौ। कस्तो दामी सिङ्गापुर एयरलाइन्स रहेछ। तर जे भने यहाँ चाहिँ त्यो ल्यान्ड गरेको टेक अफ गरेको चाहिँ बबाल दामी देखिन्छ कि। टक्क पानीमै ल्यान्ड गरे जस्तो फिल हुन्छ माथिबाट हेर्दा त। पहिला त कहाँबाट अलिकति आएर एयरपोर्ट आएछ जस्तो फिल हुन्छ।
ओके, अब आर्टिफिसियल घुमेर यहाँबाट निस्किनु पर्ने हुन्छ। अब म ट्याक्सी चढेर रुम जान्छु, हिँड्दै जान झौला। ओके बाई, आजको भिडियो यहीँ समाप्त हुन्छ। Bye bye. Like comment share subscribe गर्न नबिर्सनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। Okay bye bye.